नमस्कार, म तिलक बहादुर ओली, नागरिक खबरमा धेरै धेरै स्वागत छ। आजभोलि एकदमै ट्रेन्डिङमा चलेको विषय छ गायिका समीक्षा अधिकारी र गायिका एलिना चौहानको विषयलाई लिएर विभिन्न मिडियाहरूले एकदमै चर्चा र परिचर्चा छ। त्यो विषयमा अलिकति मैले बुझेकोसम्म पनि म तपाईहरुलाई एकदम क्लियर रूपमा बुझाउने प्रयास गर्नेछु र त्यो कमेन्ट गरेको आत्मक केही भन्न नसकिने खालका कमेन्टहरूलाई लिएर उनले भटाभट सेयर गरिरहेकी छन् र सामाजिक सञ्जाल अहिले जाम हुने अवस्थामा छ। यी दुई बीचमा के यिनले गल्ती गरेका थिए र के भएको कारणले गर्दा यिनी दुई गायिकाहरूले समीक्षा अधिकारी र एलिना चौहानले किन उनले भनाइ खाइरहेका छन् र यो विषयमा म थोरै स्पष्ट पार्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। केही वर्षको पहिलेको कुरा हो, पल शाह र समीक्षा अधिकारीको केही विशेष काण्डले विभिन्न खालका बजार ततायो र पल शाह जेल पनि बसे र त्यसैमा ती बसेकै कारणले गर्दा र जुन त्यो काण्ड थियो त्यो उहाँले समीक्षा अधिकारीले पल शाहबाट 10 लाख रुपियाँ लिनुभयो क्षतिपूर्ति। क्षतिपूर्तिको विषयलाई लिएर आम दर्शकहरूले कमेन्ट गरिराख्नु भएको छ, किनकि हिउँ पग्लेर गए पनि हिउँ पग्लेको चिसो त जाँदैन भने जस्तै त्यो उहाँको काण्ड सेलाए तापनि त्यो विषयवस्तु भने मरेको छैन, किनकि उहाँहरूको काण्ड भएकै हो, त्यहीको क्षतिपूर्ति समीक्षा अधिकारीले 10 लाख लिनुभएको हो। यो कुरा स्पष्ट छ, किनकि अब नलिया कुरालाई लिएको होइन भन्नु परेन, किनकि उहाँले लिनुभएकै हो। त्यो क्षतिपूर्ति बापत पल शाहले समीक्षा अधिकारीलाई दिनुभएको हो, त्यो एकदम स्पष्ट क्लियर नै छ, त्यसलाई त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा भयो एलिना चौहानको र विष्णु सापकोटाको उनको 9 महिना बितिसकेपछि उनको सम्बन्ध विच्छेद भयो। अब सम्बन्ध विच्छेद भइसकेपछि अब कसैले नाना थरी नेगेटिभ खालका कमेन्टहरू, कहिले पोजिटिभका कमेन्टहरू कसैले गरिहाले, त्यही कारणले गर्दा हो आफ्नो हुन त एलिना चौहानको आफ्नो जीवन हो, आफ्नो पर्सनल लाइफ हो, कसैले अब नराम्रो खालको टिका टिप्पणी पनि गर्नु भएन। जेसुकै होस्, उनको विवाह होस् कि हो नहोस् कि छुटुन् कि फुटुन् कि जेसुकै भयो, हामीलाई सरकारको विषय त हुँदैन, तर कसै कसैको चित्त नबुझेकै कारणले पनि कमेन्ट गर्नुहुन्छ। तर हेर्नुहोस्, कमेन्ट एकदम बुझेर गर्नुहोला। अब त्यही कमेन्ट गरेकै आधारले अब विभिन्न सामाजिक सञ्जालमा आफ्ना फोटाहरू आफैमा त्यो कलाकारहरूले सेयर गर्दा अलिकति दुःख लाग्छ, किनकि हामीहरू एउटा मानिस भनेको सोसियल प्राणी हो, जुन ठाउँमा गए पनि जस्तोसुकै अवस्थामा आए पनि ठाउँ अनुसार चल्न पर्छ। किनकि तपाईँहरूले यो कमेन्ट गर्ने नगरिदिनु होला, जुनसुकै पनि सबैको इज्जत छ, सम्मान छ होइन। अब फेसबुक चलाउने एउटा राम्रो माध्यम पनि छ। अब यो हुँदाहुँदै पनि आफ्नै फोटो र आफैले गरेको कमेन्ट बाहिर आउँदा दुःख लाग्छ, लाज लाग्छ, शरम लाग्छ। त्यही कारणले गर्दा यस्ता कमेन्टहरू कसैले नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यिन दुईको आफ्ना आफ्ना गल्ती छन् होइन, अब केही जानेर भयो, केही अन्जान भयो, जे भए पनि गल्ती यिनीहरू केही बाध्यता भयो, केही परिस्थिति भयो, अब जे भए पनि भयो, गएको कुरालाई अब त्यति ठुलो जोड्न पनि मिल्दैन। त्यही कारणले गर्दा अब दर्शकहरूले, आम दर्शकहरूले कमेन्ट गरिराख्नु भएको छ, यस्ता कमेन्टहरू नगरिदिनु होला र आफ्नो इज्जतलाई जोगाउनु होला भन्न यही भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै विषयहरूमा ट्रेन्डिङमा रहेका विषयहरूलाई ल्याएर तपाईँहरू माझमा आउने बाचासहित अहिलेलाई भने म तिलक ओली तपाईँहरू माझबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त नमस्ते, हेर्दै गर्नुहोला नागरिक खबर।